नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 1 2 3 दिनमा यानि कि 123औं दिनमा सम्पूर्ण साथीहरूलाई त्रिवि क्रिकेट मैदानको तर्फबाट र मेरो तर्फबाट शुभ बिहानी साथै गुड मर्निङ साथीहरू। साथीहरू, हिजो पानी परेर दिउँसो पनि पानी र राति पनि पानी परेर बाटो चाहिँ यस्तो हिलामै छ, हिलै हिलै छ, एकदम चिप्लो छ। अब एकछिन उता गएर टियुतिरको प्यारापेटतिरको अपडेट देखाउन चाहे। बाटो यस्तै हिलामे छ साथीहरू, एकदमै हिलो हिलो छ। यस्तो पानी भरिएको पुरै गाह्रो भएको कारणले गर्दा ठुलो गाडीहरू चाहिँ आउनु एकदमै गाह्रो भइरहेको र काम अलिकति ढिलासुस्ती भइरहेको कारण यो पनि हो।
भइसकेपछि अर्को ढलानको कार्य हुनुहुन्छ, यहाँनिरको कार्य हुनुहुन्छ। त्यो कार्य सकिसकेपछि चाहिँ अरू वाटर फिलिङ सरी के अरे।
नेपालको एकमात्र गौरवशाली योजना त्रिवि क्रिकेट मैदानको यो हरियाली मैदानबाट सम्पूर्ण साथीहरूलाई आज 123औं दिनको शुभ बिहानीमा स्वागत छ। साथीहरू, यो भिआइपी जोनतिर देखिएको यो प्यारापेटको आकार जुन चाहिँ यसमा ढलानले पूर्णता पाएसँगै यसमा साथीहरू अहिले फर्मा र फ्रेमहरू निकाल्ने काम भइरहेको छ भने यता साइडबाट चाहिँ
यहाँ तपाईँको फ्लोर फिलिङको काम भइसकेको छ, पाँच चाहिँ चाहिँ अन्तिम
सरसफाइको काम पनि अगाडि बढिसकेको छ। साथीहरू, आज 123औं दिनको ताजा अपडेटमा
कामहरू सबै
धेरैजना साथीहरूले यो बिचको भाग चाहिँ किन छोडेको भन्ने जानकारी गराउनु भएको थियो। साथीहरू, यो चाहिँ अहिले अब वन विभागको अब कारणले गर्दा रुख पनि काट्न नमिल्ने र अहिले चाहिँ यो फर्स्ट टेन्डरमा नपरेको हिसाबले सेकेन्ड टेन्डरमा चाहिँ यसमा भिआइपी जोन बनाउने भन्ने जानकारी आएको छ भने अहिलेलाई यो एरिया चाहिँ यत्तिकै बस्छ भने बाँकी उताको भिआइपी जोन र यतापट्टिको दुईटा यो प्यारापेटको आकार मात्र हुनेछ भने अहिले फर्स्ट टेन्डरको लागि।
कामदारहरूले चाहिँ फर्मा थप्ने कार्य काममा छुट्याइएर अरू सबैलाई चाहिँ ढलानको काम भन्दाखेरि दिएको समयमा काम सकाउन भन्दाखेरि
साथीहरू, जुन यो भिआइपी जोनतिर जोड्न चाहे फेरि यो भिआइपी जोनको पछाडितिर पार्किङ हुन्छ भने त्यसको साइडतिर यो प्यारापेटको पछाडिबाट एकदमै रिङ रोड टाइपको ठुलो बाटो बन्नेछ भने त्यसको पछाडि पार्किङहरू, कफी सपहरू र बेकरी आइटमहरू राख्ने भन्ने जानकारी आएको छ भने साथीहरू बाटो पनि अब तुरुन्तै यो सकाउने बित्तिकै बाटो पिच हुनेछ भने अहिले चाहिँ दर्शकबिन अहिलेको फर्स्ट टेन्डरमा चाहिँ छाना चाहिँ नउठ्ने भन्ने जानकारी आएको छ भने यो चाहिँ ढलान कम्प्लिट भइसकेको एरिया जुन अस्ति राति 2 बजेसम्ममा कम्प्लिट गरेको थियो भने अब यसको आजदेखि चाहिँ फर्मा र फ्रेम निकाल्ने काम सुरु हुन्छ भने त्यसपछि यसमा चाहिँ साथीहरू सरसफाइ साथै ग्राइन्डिङ गर्ने काम, चिल्याउने काम चाहिँ अगाडि बढ्नेछ।
समग्र रूपमा
फेरि पनि स्वागत छ साथीहरू, आज यो 123औं दिनमा देखिएको यो त्रिवि क्रिकेट मैदानको पूर्णता पाएको ढलान।
अवस्था म यहाँहरूलाई रहनेछु र आजको लागि
साथीहरू, यसमा जुन अब कुर्सी राख्ने भन्ने जानकारी आएको थियो, अहिले धेरै कारणवश अब समस्याको कारणले गर्दा चाहिँ अहिले कुर्सी राख्ने काम चाहिँ 1-2 दिनलाई चाहिँ स्थगित गरिएको भन्ने जानकारी आएको छ भने किन भनेपछि त्यो चाहिँ के रहेछ भनेपछि रिजन जो यो माथि ढलान भएको देख्न सक्नुहुन्छ साथीहरूले, यो फर्मा फ्रेमहरू माथिबाट निकाल्दै यता तल ढलान भएको पट्टिको भागमा चाहिँ राखिएको छ भने साथीहरू यता फोहोर हुने कुर्सीहरू चाहिँ अब यो टुटफुट हुन सक्ने भएको कारणले गर्दा चाहिँ अहिले अब यतातिरको ढलान सकाइसकेपछि अनि यो साइडबाट कुर्सी राख्ने भन्ने जानकारी आएको छ भने अब त्यो अब किन हो कि होइन त्यो अब हेर्न नै पर्ने हुन्छ।
सेयर गर्न साथ दिनुहोला।
जबसम्म यहाँ काम देखिँदैन तबसम्म माथिबाट आएको जानकारी मात्र दिन मिल्छ हामीहरूले पनि। साथीहरू, त्यो जुन कभर गरिएको भाग छ त्यो चाहिँ हिजो ढलान भएको थियो भने त्यो पानीले नबिग्रियोस् भनेर माथिबाट प्लास्टिकले कभर गरिएको छ।
अर्को कुरा चाहिँ हामी के जानकारी गराउन चाहन्छौँ भने ढलानको तीव्रता कायम भए तापनि धेरै मानिसहरूले चाहिँ साथी समयमा ढलान गर्दाखेरि राम्रो हुन्छ हुँदैन, पछि समय हुन्छ हुँदैन भन्ने खालको जिज्ञासा देखिरहेको छ।
साथीहरू, आज 123औं दिनमा देखिएको यो त्रिवि क्रिकेट मैदानको सुन्दर र आकर्षित प्यारापेटको दृश्य साथसाथै ढलानले लिएको रफ्तार। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हिजो राति ढलान भएको एरिया भने हिजो ढलान भइसकेपछि यसलाई प्लास्टिकले कभर गरिएको थियो भने साथीहरू आज त्यसमा फेरि उतापट्टि ढलानको लागि बिहानैदेखि पाइपहरू फिटिङ र पम्पहरू फिटिङ भइसकेको छ।
जो अब कामहरू तीव्र छ। अर्को चाहिँ कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले यहाँ टेन्डर चलिरहेको टेन्डर छ, त्यो टेन्डर चाहिँ भोलि या पर्सिसम्ममा चाहिँ समाप्ति भएर अब
साथीहरू, देख्न सक्नुहुन्छ त्यहाँ पम्प फिटिङ भइरहेको र त्यहाँबाट चाहिँ पाइपहरू पनि फिटिङ भइसकेको र अब ढलान चाहिँ बिहानैदेखि सुरु गर्ने भनेर तयारीमा जुटिराख्नु भएको छ पौरखी हातहरू र त्रिवि क्रिकेट मैदानको बिजी कन्स्ट्रक्सन टिम।
एक्सटेन्सन गर्ने भनेर भनिसक्नु आइसकेको छ। ढलानको मामला पनि तीव्रता चाहिँ एक्सटेन्सन चाहिँ हुन्छ, तर कति समयको लागि एक्सटेन्सन हुन्छ भन्ने कुरा चाहिँ न्युजमा आउन लागेको छ। त्यो तपाईँहरूको सामु अपडेट गराउने नै छु।
हिजो रातभरि पानी परेको थियो साथीहरू, पानी पर्दा पनि ढलान चाहिँ रोकिएको छैन, तर यो पानी पर्दा पनि ढलानमा चाहिँ क्षति नहुने भएको कारणले गर्दा एउटा केमिकल युज हुने रहेछ,
यदि पनि अब अर्कोचोटि पनि यदि ठेकेदार कम्पनीले त्यो समयमा समयको अवधिमा सकिएन भने चाहिँ त्यसलाई फेरि अर्को प्रकारले अर्को प्रक्रियामा लान्छ, त्यो जुन उहाँको टेन्डर अमाउन्ट चाहिँ एक्सटेन्ड गर्यो।
त्यसको केमिकलले गर्दा चाहिँ ढलानमा क्षति नहुने भएको कारणले गर्दा ढलानको काम रोकिएको छैन भने यो ढलान भइरहेको साइडको उतापट्टि साथीहरू त्यहाँ माटो भरिएको ठाउँमा देख्न सक्नुहुन्छ।
25% चाहिँ पेनल इन्ट्रेस्ट अथवा पेनल चार्ज गरेर चाहिँ फेरि काम अगाडि बढाउन पर्छ।
त्यहाँ चाहिँ अलि हिलो भएको कारणले गर्दा त्यहाँ काम गर्न अलि असहज भइरहेको छ र त्यसपछि त्यसमा इँटा लाउनको लागि इँटा पनि राखिसकेको छ, माथि जम्मा भइसकेको छ त्यो एरियामा भने।
तपाईँहरूलाई के लाग्छ यो पेनलको चाहिँ समय सकिसकेको छ कि भने काम अहिले चाहिँ निकै नै राम्रो प्रगतिमा देख्न चाहन्छु। यो काम अहिले यो तलको प्यारापिटको काम सकिएर ढलानको बाँकी छ भने माथिको तपाईँको प्यारापिट चाहिँ इन्स्टल भइरहेछ भने फर्स्ट सेगमेन्टको ढलान भएको छ भने अरू ढलानको काम चाहिँ चलिरहेको जनशक्ति चाहिँ निकै राम्रो हिसाबले खटाइएको छ भने अरू ढलानको लागि एक्सटेन्सन रड चाहिँ फिटिङको कार्य भइरहेको छ।
त्यसको उतापट्टि साथीहरूलाई फेरि देखाउन चाहे, त्यता चाहिँ फर्मा र फ्रेमहरूको काम चाहिँ तीव्र गतिमा गइरहेको छ भने त्यहाँ पनि अब माटो त्यो पिचको भागमा माटो भरिन्छ, सोलिङको काम गरेसँगै त्यसपछि त्यहाँ पनि इँटा लाउने, यसरी नै ढलान गर्ने काम चाहिँ अगाडि बढ्नेछ साथीहरू।
अर्को एउटा खुसीको कुरा के छ भन्दाखेरि अन्डर 16 एसिसी प्रिमियर कप जुन भइरहेको छ त्यसमा चाहिँ नेपाल फाइनलमा प्रवेश भइसकेको छ। सम्भवतः अब इतिहास पनि लेख्छ, मौसमले दिन सक्दैन र त्यो मौसमलाई कारण उनीहरूले काम पनि गर्न सक्दैन।
कस्तो राम्रो आउनु त यार, कहाँबाट खिच्नु खिच्नु, नआउनुहोस् यहाँ, चिप्लेर मरिन्छ, त्यहीँबाट खिच्नु।
यो प्यारापिटको बाहिरपट्टि देखिएको यो आकार हो, जुन यो बाटो चाहिँ आज हिलाम्मे भएको कारणले गर्दा सुरक्षाको तवरको कारणले पनि आज हामीहरूलाई चाहिँ अब त्यो उतातिर जान दिएको छैन। एकदमै हिजो गाडी ठुलो गाडीहरू हिँडेर एकदमै हिलाम्मे भएको र एकदमै न रिस्की र चिप्लो बाटो भएको कारणले गर्दा यो प्यारापिटको साइडबाट मात्र भिडियो खिच्न दिएको छ भने साथीहरू यो जनशक्ति बिहानैदेखि एकदमै खटाएको देख्न सक्नुहुन्छ। ढलानको लागि चाहिँ एकदमै मान्छेहरू आइसकेको छ भने साथीहरू आज यो एरियामा ढलान हुनेछ बिहानैदेखि। हिजो पनि ढलान भयो, राति अबेरसम्म नै भयो भने आज यो भागमा जुन यो इँटा लगाएको भागमा छ यो भागमा ढलान हुँदैछ। त्यसको लागि त्यहाँ पाइप र पम्पहरू फिटिङ भएसँगै उतापट्टि सोलिङको काममा पनि जनशक्तिहरूले खटाएको देख्न सकिन्छ भने साथीहरू त्यहाँ अब त्यसपछि चाहिँ इँटा लाउने काम सुरु हुनेछ।
त्यो राखेका केही कार्यहरू समाप्त गरेर इन्स्टलेसन गर्दै गयो भने अझ आकर्षित देखिन्थ्यो। भन्नुपर्दा जुन यो भएको गोल छ यसको बिस्तारै सम्पन्न पनि भएको छ।
तिनवटा कुर्सी मात्र प्यारापिटमा बसिरहेको छ 3 दिनदेखि भने अरू कुर्सीहरू आउन अब हिजो हिजो भोलि भोलि आज आज भन्दा भन्दै अब 3 दिन 4 दिन त टरिसक्यो साथीहरू।
यो पर्मानेन्ट भइसकेपछि यसमा इन्स्टल गर्दाखेरि पक्कै पनि राम्रो देखिन्छ। तर के कारणले यो ढिलाइ भइरहेको हो त्यो कुरा तपाईँले धेरै क्लियर हामी भन्न सक्दैनौँ।
अब हेरौँ कहिलेदेखि सुरु हुन्छ।
तपाईँहरूको सामु जस्ताको त्यस्तै भिडियो प्रस्तुत गरिरहेका छौँ।
अब यो प्यारापिटमा अरू कुर्सी नदेखेसम्म अब हामीले पनि बोल्न नसक्ने अवस्था आयो, दर्शकबिनहरूलाई ढाँटे जस्तो भयो।
बिहानको 8 बजे यो मैदानबाट।
यता चाहिँ हिजो ढलान भएको एरिया भने साथीहरू ढलान भएको एरियामा कभर गरिएको थियो प्लास्टिकले भने आजदेखि चाहिँ यसलाई उठाइसकेको र फेरि ढलानको लागि काम अगाडि बढाइसकेको 123औँ दिनमा देखिएको यो आकर्षित र चमत्कार साथीहरू काम चाहिँ बिहानैदेखि एकदम तीव्र गतिमा खटाएको छ भने साथीहरूले यहाँ देख्न सक्नुहुन्छ बिहानैदेखि काम धमाधम भइरहेको छ। साथै यता कुर्सीको लागि एउटा कुर्सीको टिम हो जुन यहाँ बिहानै आएर यहाँ रेखदेखको काम पनि अगाडि बढिरहेको छ कुर्सीको लागि भने माथि फर्मा र फ्रेम राख्ने काम पनि तीव्र गतिमा गइरहेको आज यो 123औँ दिनको ताजा अपडेट देखाउन चाहे साथीहरूले। बिहानैदेखि काम भइरहेको यो त्रिवी क्रिकेट मैदानको प्यारापिटको माथिल्लो बी ब्लकको एरिया बाटो हेरौँ साथीहरू, यस्तो हिलाम्य छ, गाडीहरू आवत जावत गर्ने एकदमै समस्या र कठिनाइ र शास्ति भोग्नु परेको छ। तर पनि काम चाहिँ रोकिएको छैन, रात दिन घाम पानी नभनिकन काम चाहिँ छिटो छरितो नै गएको देख्न सकिन्छ भने माथि बाटो बनाउने काम पनि सँगसँगै भइरहेको छ।
हिसाबमा निकै नै बाटो बनाउँदै काम भने मेसिनहरू चालु भइसकेको छ। काम सम्पन्न भएको छ। सडकका कामकाजको उपस्थिति पनि बाक्लो बाटो हुँदै गएको छ। जुन ऐना भइसकेको थियो निकै नै काम बढिरहेका छन् भने आज अब
धेरैजना साथीहरूले फ्लड लाइटको बारेमा सोधिराख्नु भएको थियो। साथीहरू फ्लड लाइटको लागि अझै इन्डियाबाट मान्छेहरू आइसकेको छैन भने सामान चाहिँ इन्डियाबाट त्यो वायरहरू लगायत अन्य सामानहरू आइसकेको र अब पोल मात्र आउन बाँकी भएको कारणले गर्दा त्यसपछि अनि मान्छेहरू पनि आउने र त्यसपछि काम पनि अगाडि बढ्ने जानकारी, अगाडि बढ्ने भन्ने जानकारी आएको छ। अब एक हप्ता 10 दिन भनेको झन्डै एक हप्ता कटिसक्यो अझै। तर अब मौसम पनि त्यस्तै छ, सामान पनि आधी मात्र आइसकेको र सामान आउन बाँकी भएको कारणले गर्दा अब त्यो पोलहरू र त्यसपछि चाहिँ यो फ्लड लाइटको टिम इन्जिनियरहरू आइसकेपछि अनि काम अगाडि बढ्ने भन्ने जानकारी आएको छ सम्पूर्ण दर्शकवृन्द।
अब भने के बोल्नु भने म त बेसी बिचमा परेँ कि यार, आफू बोलेर बोलिन्छ, आफू नबोलेपछि साथीहरू बोलिदिन्छ।
यही कुर्सीहरू यो प्यारापिटको प्रतीक्षामा बसिरहेको छ। यहाँ 3-4 दिनदेखि घाम पानी सबै खाइरहेको यो कुर्सीले यो प्लास्टिकले कभर गरिएको कारणले गर्दा अलिकति सेफ होला, नत्र यो घाम पानीले गर्दा यसको कलर नै अब जाने अवस्थामा पुगिसकेको छ भने यही कुर्सी अब यो ढलानको प्रतीक्षामा छ, जुन यो ढलान प्यारापिट छ यो यसको प्रतीक्षामा छ भने यता प्लास्टिकले कभर गरिएको एरिया चाहिँ सबै दिनमा आइपुग्दा यो कुर्सी फिटिङले लिएको रफ्तार र अग्रता साथसाथै यसै गरी अब यो कुर्सी फिटिङले अब प्यारापिटमा पनि फाइनली कम्प्लिट पाउने देखिन्छ साथीहरू।
के नगइदिनु के छ त नि खबर? आज यहाँ देखिए अनुसारले आज यो सेगमेन्ट जुन सोइलिङ गरेको छ, यो सेगमेन्टहरू पुरै ढलानले कम्प्लिट गर्नुहुन्छ। आज ढलानको काम।
रातो र पहेँलो कलरको कुर्सीहरू निकै नै फिटिङ भइसकेको छ भने 122औं दिनको अपडेट हो यो। सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे। यता भित्र फिटिङको काम पनि भइरहेको छ र यो फिटिङ भएको कुर्सीहरूलाई यो प्यारापिटको आकार र यो मैदानको छेउमा चाहिँ राख्ने काम भइरहेको छ भने बाहिर ठाउँ नभएर यो मैदानमा निकालिएको छ भने यता कुर्सीले चाहिँ एकदमै तीव्रता कुर्सी फिटिङको रफ्तार सँगसँगै त्रिवि क्रिकेट मैदानमा ढलानको रफ्तारलाई देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो सबै कुर्सीहरू फिटिङ भइसकेको कुर्सीहरू, यो कुर्सी अब प्यारापिटमा मात्र जान बाँकी छ, प्यारापिटमा बस्नु बाँकी छ साथीहरू। सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको यो कुर्सीहरू निकै नै फिटिङ भइसकेको छ भने कुर्सीहरू फिटिङ गरेर यत्रो चाङ लगाइसकेको छ भित्र। 122औं दिनमा देखिएको यो कुर्सीको फिटिङको तीव्रता साथसँगै साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो डबल लेनमा चाहिँ कुर्सीहरू यति धेरै राखिसकेको छ। यो 122औं दिनमा यो बेलुका परेको एकदमै ठुलो झरी भन्न मिल्छ साथीहरू। यसरी त्यहाँ प्लास्टिकभित्र जाने क्रम चलिरहेको छ। उता पनि देख्न सक्नुहुन्छ साथीहरू, पानी ठुलो परेपछि यसरी कामदारहरू चाहिँ जाने क्रम जारी रहेको छ भने हामी पनि गयौँ साथीहरू। दर्शकबिन, यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज दिउँसोको अपडेट लिएर आउने नै छु। आजको दिन सबैको शुभ रहोस्, सबैको दिन फलोस् फुलोस् भन्दै आजलाई बिदा भए। हवस् त, नमस्कार, शुभ दिन, शुभ सुप्रभात।